प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आउँदो मङ्सिर 4 गते हुने निर्वाचनमा सबैलाई न्याय हुने गरी टिकट वितरण गरिने बताए। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्न थाल्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार कोरोना संक्रमणबाट 2 जनाको मृत्यु। आखिर कतिजना आज संक्रमित थपिए त? यस विषयमा पुरा जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको स्थायित्व र विकासका लागि सम्पूर्ण तागत लगाउनु पर्ने बताए। सोमबार काठमाडौँमा आयोजित कलाकार सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई संशोधन गर्दै अध्यक्ष दाहालले देशको स्थायित्व र विकासका लागि सम्पूर्ण तागत ल्याउनु पर्ने बताए। निकै ठुलो घोषणा गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सोमबार प्रतिनिधि सभामा पुग्यो। राष्ट्रपति कार्यालयले पठाएको 9 पृष्ठ लामो पत्रमा उक्त विधेयक प्रतिनिधि सभाको जानकारी, विमर्श र अध्ययनका लागि फिर्ता पठाएको उल्लेख गर्दै यस्तो भयो। आखिर फिर्ता के होला त? यस विषयमा पुरा जानकारी। जङ्गलमा घाँस काट्न गएका दुईजनाको मृत्यु भएपछि सुर्खेतको भेरीगङ्गा नगरपालिकामा स्थानीयले सडक अवरुद्ध गरे। मचियो निकै ठुलो तहल्का। नेपाल दूरसञ्चार कम्पनी एनटिसीको नाफा बढेर झन्डै 8.5 अर्ब रुपियाँ पुग्यो। लामो समयदेखि काठमाडौँको फोहोर उठ्न नसकिरहेको बेला नेकपा एमालेको भारतीय सङ्गठन युवा सङ्घले सोमबार नयाँ बानेश्वर क्षेत्रको फोहोर उठाए। सडक प्रयोगकर्ताले असर गर्ने गरी थुप्रिएको फोहोर दुर्गन्ध बढेपछि एमाले निकट युवाहरूले फोहोर उठाएको खुलासा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई पुनर्विचार गर्न फिर्ता पठाउँदैमा आक्रोश व्यक्त गर्नुपर्ने आवश्यक नरहेको गगन थापाको भनाई। अन्तत नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरियो। कुन कुन व्यक्तिले दल दर्ता गराए त? यस विषयमा पुरा जानकारी। इलाम नगरपालिकासँग उडान सम्झौता गरी सुरु भएको इलामको सोलुखुम्बु विमानस्थलमा उडान बन्द भयो। आखिर किन, के कारणले बन्द भयो त? यस विषयमा पुरा जानकारी। काली गण्डकी नदीमा पुल नबन्दा स्थानीयलाई सस्ती, आखिर मारमा परे स्थानीयहरू। बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न आउने पर्यटकको संख्या बढ्यो। यस वर्ष बर्दिया राष्ट्रिय निकुञ्जमा 120वटा पाटे तथा वयस्क बाघ गणना भयो। पर्यटकको संख्या बढ्यो। र 22 बुँदे स्ट्याटस लेख्दै रामकुमारी झाँक्रीले भनिन्, बानेलाई खुचिङ गर्ने बेला होइन भन्दै दिइन् चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईँहरू माझ देश तथा विदेशका मुख्य मुख्य खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी सानो लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो के कस्तो लागिरहेको छ? दर्शकबिन, हाम्रो भिडियो नियमित हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ पहिलो खबरतर्फ। दर्शकबिन, प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आउँदो मङ्सिर 4 गते हुने चुनावमा सबैलाई न्याय हुने गरी टिकट वितरण गरिने बताएका छन्। काङ्ग्रेसबाट निर्वाचित पालिकाका जनप्रतिनिधिलाई प्रशिक्षण तथा शुभकामना आदान प्रदानका लागि आज सोमबार ललितपुरमा भएको कार्यक्रममा देउवाले कुनै गुट नभनी न्यायसँग न्याय ढङ्गबाट टिकट वितरण गरिने भन्दै ढुक्क भएर चुनावमा प्रचार गर्न पनि बताएका छन्। पार्टीका कसैलाई भेदभाव नगर्ने र सबैलाई मिलाएर लैजाने इच्छा रहेको देउवाको भनाइरहेको छ। उनले भनेका छन्, हामी अहिले गठबन्धनमा छौँ, जनताभन्दा ठुला कोही छैन, उनीहरूको साथ समर्थन लिनु आवश्यक छ भन्दै बताएका छन्। सबैलाई मिलाएर लैजानुपर्छ, अन्यल नहुने भन्दै बताएका छन्। यस्तै उनले आउँदो चुनावमा काङ्ग्रेस देशको सबैभन्दा ठुलो पार्टी बन्ने भन्दै यसअघिको जनप्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा एक्लै लडेकाले आफूहरू पराजित भएको तर अब गठबन्धनको साथमा रहेको बताएका छन्। देउवाले चुनावमा पार्टीको पक्षमा नागरिकको समर्थन जुटाउने काममा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। लोकतान्त्रिकमा नागरिकभन्दा पनि ठुलो अरू केही नहुने उल्लेख गर्दै प्रधानमन्त्री देउवाले आउँदो चुनावमा पनि नागरिकको साथ र समर्थन लिएर आफ्नो पार्टी विजय हुने विश्वास समेत व्यक्त गर्दै आएको बताएका छन्।
साथै दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार कोरोना सङ्क्रमणबाट 2 जनाको मृत्यु भएको छ। नेपालमा चौथो लहर सुरुवात भएपछि मृत्यु हुनेको सङ्ख्या सङ्क्रमित रूपमा बढ्दै गइरहेको बताएका छन्। तेस्रो लहरमा 24 वैशाखमा 2079मा मृत्यु भएपछि कोरोना सङ्क्रमणबाट 1 साउनमा पहिलो सङ्क्रमितको मृत्यु भएको थियो। त्यसयता दैनिक 1देखि 2 जनाको मृत्यु हुँदै आएको छ भने गत 26 गतेकै दिन 5 जनाले ज्यान गुमाएको बुझिएको छ। स्वास्थ्य तथा मन्त्रालयको तथ्याङ्क अनुसार साउन यता 36 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश खोप नलगाएका र दीर्घकालीन रोगी रहेका मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिँदै आएका छन्। उनका अनुसार सङ्क्रमणबाट मृत्यु हुनेको 75% भन्दा बढीले खोप नलगाएको पाइएको छ। खोप नलगाएकाहरू उच्च जोखिममा रहेकाले आफ्नो दैनिकको स्वास्थ्य संस्थामा सम्पर्क गरेर आवश्यकता अनुसार कोरोना विरुद्धको पहिलो, दोस्रो र बुस्टर मात्र खोप लगाउन मन्त्रालयले अपिल समेत गरेको छ। दर्शकबिन, कोरोना सङ्क्रमित भएका 50% मानिसहरूमा कुनै पनि लक्षण देखिएको छैन, तर खोप नलगाएका मानिस गम्भीर बिमारी पर्ने वा मृत्यु हुने सम्भावना खोप लगाएका मानिसको तुलनामा 10 गुणा बढी हुने मन्त्रालयको जिकिर रहेको छ। बुस्टर मात्र खोपले गम्भीर बिमारी पर्ने वा मृत्यु हुनबाट लगभग 85 सुरक्षा प्रदान गर्ने मन्त्रालयले जनाउँदै आएको छ। साथै दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सोमबार प्रतिनिधि सभामा पुगेको छ। राष्ट्रपति कार्यालयले पठाएको 9 पृष्ठ लामो पत्रमा उक्त विधेयक प्रतिनिधि सभाको जानकारी, विमर्श र अध्ययनका लागि फिर्ता पठाइएको उल्लेख रहेको छ, जसमा राष्ट्रपति भण्डारीले 8वटा बुँदामा आफ्नो सन्देश पनि पठाएको बताएकी छिन्। साथै दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल दूरसञ्चार कम्पनी एनटिसीको नाफा बढेर झन्डै 8.5 अर्ब रुपियाँ पुगेको छ। टेलिकमले आज सोमबार सार्वजनिक गरेको विवरण अनुसार गएको आर्थिक वर्ष 2078-79मा कम्पनीले 8 अर्ब 38 करोड रुपियाँ खुद नाफा कमाएको छ। यो अघिल्लो आर्थिक वर्षको भन्दा कम अर्ब 25 करोड 6 लाख रुपियाँ धेरै हो। यस्तै टेलिकमको सञ्चालन आय पनि झन्डै 38 अर्ब रुपियाँ पुगेको छ। गएको आर्थिक वर्षमा टेलिकमले 36 अर्ब 88 करोड 99 लाख रुपियाँ सञ्चालनमा आएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 1 अर्ब 85 अर्ब 42 लाख रुपियाँले धेरै हो। टेलिकमको कुल सञ्चालन आय भने 44 अर्ब 32 करोड 13 लाख रुपियाँ पुगेको छ। दर्शकबिन, गएको आर्थिक वर्षमा मोबाइल डाटा प्रयोगमा वृद्धि भएका कारण जीएसएम डेटातर्फ 50 करोड वृद्धि भएको, 4G को व्यापक विस्तारका कारण भोइस सेवा प्रयोग बढ्दा 2 अर्ब 55 करोड रुपियाँ आम्दानी बढेको लगायतका कारणले आय र नाफा बढेको टेलिकमले जनाएको छ। तर अर्को कम्पनीको नेटवर्कमा सेवाको बढ्दो प्रयोगका कारण आयमा 70 करोडको कम्पनी आएको र सेवाको प्रयोग घटेका कारण राजस्व 70 करोडले कमी आएको र त्यो सेवा हटाउन 12 करोड रुपियाँले कमी आएको टेलिकमले जनाएको छ। साथै दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, लामो समयदेखि काठमाडौँको फोहोर उठ्न नसकेको बेला नेकपा एमालेको भारतीय सङ्गठन युवा सङ्घले सोमबार नयाँ बानेश्वर क्षेत्रको फोहोर उठाएको छ। सडक प्रयोगकर्तालाई असर गर्ने गरी थुप्रिएको फोहोरले दुर्गन्ध बढेको एमाले निकट युवाहरूले फोहोर उठाएका हुन्। पटक पटकको प्रयासपछि पनि विवाद कायमै रहँदा काठमाडौँको फोहोर उठ्न नसकेको बताएका छन्। साथै दर्शकबिन, लामो समयदेखि काठमाडौँको फोहोर उठ्न नसक्दा त्यसबेला नेकपा एमालेको भारतीय सङ्गठन युवा सङ्घले सोमबार नयाँ बानेश्वरमा क्षेत्र फोहोरको क्षेत्र उठाएको हो। सडक प्रयोगकर्ताले असर गर्ने गरी थुप्रिएको फोहोरले दुर्गन्ध बढेपछि एमाले निकट युवाहरूले फोहोर उठाएका हुन्। पटक पटकको प्रयासपछि पनि विवाद कायमै रहँदा काठमाडौँको फोहोर उठ्न नसकेको बताएका छन्। साथै दर्शकबिन, अब युवा सङ्घले जागरण गर्ने बताएका छन्। साथै दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सबैले सहकार्य गर्नुपर्ने बताएकी छिन्। सोमबार यसरी सम्भव थियो र फोहोर व्यवस्थापन भन्ने शीर्षकमा फेसबुकमा लामो स्ट्याटस लेख्दै पूर्व मन्त्री झाँक्रीले यो बेला काठमाडौँको महानगरपालिकाका मेयर बालेन राई खुम्चिएको बेला नभएको र फोहोरको व्यवस्थापनका लागि सबैको समन्वय र सहकार्य गर्ने बेला भएको बताएकी छिन्। पूर्व मन्त्री रामकुमारी झाँक्रीले फोहोरमा फोहोर राजनीतिक नगर्न सबैलाई सुझाव दिँदै काठमाडौँ उपत्यकाको फोहोर व्यवस्था गर्न सकिने भन्दै व्यवस्थापनका उपायहरू पनि सुझाव दिएको बताएकी छिन्। उपत्यकाको विगत केही दिन हप्तादेखि फोहोरको पहाड बन्दै गएको छ। ठुलो पानी पर्दा फोहोरको बगाएर ढलसम्म फैलिन सक्ने समस्या हाम्रो रहेको उनले बताएकी छिन्। यो बेला काठमाडौँका प्रमुख बालेन्द्र शाहलाई खुम्चिने गर्ने कि यो हाम्रो सम्झौता समस्या हो भन्ने आवश्यक सामान्य गरेर समस्या समाधान गर्न पहल भएको बुझिएको छ। साथै दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई पुनर्विचार गर्न फिर्ता पठाउँदैमा आक्रोश व्यक्त गर्नुपर्ने आवश्यक रहेको बुझिएको छ। साथै दर्शकबिन, सोमबार ललितपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले कुनै पनि विधेयकलाई संसदमा पुनर्विचारका लागि पठाउने अधिकार राष्ट्रपतिसँग रहेको र संविधानले दिएको अधिकार नै राष्ट्रपतिले प्रयोग गरेको स्पष्ट पारेका हुन्। प्रथम उनले विधेयकलाई संसदबाट फिर्ता पठाउने कुराको प्रक्रिया नै प्रश्न उठाउनुपर्छ जस्तो मलाई लाग्दैन थापाले भनेका छन्। उनले राष्ट्रपतिले पठाएको सूचना र टिप्पणीलाई पार्टीभित्र छलफल गर्न बाँकी रहेको बताएका छन्। उनले भनेका छन्, यसबारे संसदीय दलभित्र छलफल गर्न बाँकी छ। गठबन्धनको सरकार भएकाले गठबन्धनका दलबीच सहमतिमा छलफल भएको पनि बताएका छन्। थापाले भनेका छन्, हामीले एउटै उद्देश्यले संसदबाट पास गरेर प्रमाणीकरणका लागि पठाएका थियौँ, यसबारे हामी स्पष्ट छौँ, तर राष्ट्रपतिले फिर्ता गरेपछि यसबारे धारणा बनाउँछौँ, संसदमा कसरी प्रस्तुत हुन्छ भन्ने कुरा पनि तय गर्छौँ भन्दै बताएका छन्। सोमबार ललितपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै थापाले कुनै पनि विधेयकलाई संसदमा पुनर्विचारका लागि पठाउने अधिकार राष्ट्रपति समक्ष रहेको र संविधानले दिएको अधिकार नै राष्ट्रपतिलाई प्रयोग गरेको स्पष्ट पार्दै उनले यस्तो बताएका छन्। प्रथम उनले विधेयकलाई संसदमा फिर्ता पठाउने कुराको प्रक्रिया नै प्रश्न उठ्नुपर्छ जस्तो मलाई लाग्दैन थापाले भनिरहेका छन्। उनले राष्ट्रपतिले पठाएको सूचना र टिप्पणीलाई पार्टीभित्र छलफल गर्न बाँकी रहेको बताएका छन्। उनले यसबारे पनि संसदीय दलभित्र छलफल गर्न बाँकी रहेको बताएका छन्। गठबन्धनको सरकार भएकाले गठबन्धन बीच छलफल हुने पनि बताएका छन्।